नेपाली सिनेमाको एउटा यस्तो समय थियो जब पर्दामा यी दुई अनुहार देखिने बित्तिकै हल सिटी र तालीले गुन्जिन्थ्यो। एकजना जसको गम्भीर अभिनय र दमदार एक्सनले दर्शकलाई लोभ्याउँथ्यो र अर्कोजना जसको चक्लेटी लुक, रोमान्टिक अभिनय र डान्सले लाखौँ दर्शकको मन जित्थ्यो। तर के तपाईँलाई कहिले सोच्नु भएको छ, जब यी दुई स्टार आफ्नो करियरको सबैभन्दा उचाइमा थिए तब अचानक उनीहरू कहाँ हराए? किन नेपाली फिल्म उद्योगले आफ्नो दुई लोकप्रिय कलाकारलाई यति चाँडै गुमायो? आजको भिडियोमा हामी कुरा गर्दैछौँ नेपाली सिनेमाका दुई चर्चित अभिनेता सुमन सिंह र जीवन लुइँटेलको त्यो अधुरो यात्रा, जसलाई धेरै दर्शकले आज पनि उत्तिकै सम्झिरहेका छन्, उत्तिकै माया गरिरहेका छन्। 2060को दशकको सुरुवातसँगै नेपाली चलचित्रमा नयाँ पुस्ताका कलाकारहरूको उदय हुन थाल्यो। त्यही समय सुमन सिंह र जीवन लुइँटेलले आफूलाई स्टारका रूपमा स्थापित गरे। सबैभन्दा पहिला कुरा गरौँ सुमन सिंहको। सुमन सिंहले विक्रम सम्वत 2059-60तिर रिलिज भएको चलचित्र दुःख मार्फत नेपाली फिल्ममा डेब्यु गरेका थिए। पहिलो चलचित्रबाटै दर्शकको ध्यान खिचेका उनले त्यसपछि तिमी बिनाको जीवन, कसम, म बिर्सु कसरी, छिट्टै आऊ है, सम्झिराख है, यो कथा हो तिम्रो मेरो, शयन, लोफर, मेरो एउटा साथी छ लगायतका करिब 40वटा नेपाली चलचित्रमा अभिनय गरे। उनको गम्भीर अभिनय, एक्सन शैली र प्रभावशाली स्क्रिन प्रेजेन्सका कारण उनलाई राजेश हमाल पछिको बलियो पुस्ताका अभिनेतामध्ये एक मानिन्थ्यो। त्यति बेला धेरै निर्माता निर्देशकको रोजाइमा पनि सुमन सिंह पहिलो हुन्थे। अर्कोतर्फ थियो जीवन लुइँटेल। मिस्टर नेपाल 2058को उपाधि जितेपछि उनले चलचित्र तिर्खाबाट अभिनयमा यात्रा सुरु गरेका थिए। सुरुवातमै उनको अभिनयले दर्शकको ध्यान खिच्यो। त्यसपछि नाइ नभन्नु ल, नाइ नभन्नु ल 2, अन्दाज, नोटबुक, स्टुपिड मन, बिन्दास 2 लगायतका चलचित्रले उनलाई नेपाली सिनेमाको सबैभन्दा लोकप्रिय चक्लेटी हिरोमध्ये एक बनायो। रोमान्टिक भूमिका होस्, भावनात्मक दृश्य होस् वा नृत्य, जीवन लुइँटेलले हरेक क्षेत्रमा आफूलाई अब्बल कलाकारका रूपमा स्थापित गरे, प्रमाणित गरे भन्दा फरक नपर्ला। उनले हालसम्म 60-65 भन्दा धेरै नेपाली चलचित्रमा अभिनय गरिसकेका छन्। उनको उत्कृष्ट अभिनयका लागि नसिब आफ्नो चलचित्रबाट केटिभीको बेस्ट डेब्यु एक्टर अवार्ड तथा मालतीको भट्टीका लागि एनएफडिसीको राष्ट्रिय चलचित्र पुरस्कारमा सर्वश्रेष्ठ अभिनेताको रूपमा सम्मानित प्राप्त गरेका थिए। त्यति बेला धेरै दर्शकका लागि जीवन लुइँटेलको नाम मात्रै पनि फिल्म हेर्न एउटा ठुलो कारण बन्ने गर्थ्यो। तर प्रश्न उठ्छ, सबै कुरा राम्रो भइरहेका बेला यी दुई कलाकार किन अचानक नेपाली चलचित्रबाट टाढिए, टाढा हुन पुगे? सुमन सिंह जसको करियर निकै राम्रो लयमा अघि बढिरहेको थियो, बिस्तारै अमेरिका बसाइसरे। धेरै नेपाली फिल्म उद्योगमा भविष्य सुरक्षित नदेखेकाले उनले यस्तो निर्णय लिएको बताएका छन् भने कतिपयले व्यक्तिगत कारणलाई मुख्य आधार बनाएका छन्। यता जीवन लुइँटेल पनि क्रमशः नेपाली चलचित्रबाट टाढिँदै गए। उनको पछिल्लो रिलिज चलचित्र सुकुल गुन्डा सन् 2018मा आएको थियो। त्यस यता उनी नेपाली फिल्ममा खासै सक्रिय देखेका छैनन्। हाल उनी पनि सपरिवार अमेरिकामै बसोबास गर्दै आएका छन्। रोचक कुरा के हो भने नेपाली चलचित्रमा ठुलो बजेट, आधुनिक प्रविधि र अन्तर्राष्ट्रिय स्तरको प्रस्तुति आउन थालेको समयमै यी दुई कलाकार उद्योगबाट टाढा किन भए, कसरी भयो, यो प्रश्न अझै पनि बाँकी छ। यदि उनीहरू आज पनि नेपाली फिल्ममा सक्रिय भएको भए के हुन्थ्यो? अनमोल केसी, प्रदीप खड्का, पल शाह, दयाहाङ राई वा समीर भट्ट जस्ता अहिलेका स्टारहरूसँग उनीहरूको प्रतिस्पर्धा कस्तो हुन्थ्यो? नेपाली फिल्म उद्योगले अझ कति धेरै यादगार चलचित्रहरू पाउने थिए? यसको जवाब आज कसैसँग छैन। तर दर्शकको कल्पनामा यो प्रश्न अझै जीवित नै छ भन्दा फरक नपर्ला। तपाईँहरूमध्ये धेरैले मेरो अघिल्लो भिडियोमा सुमन सिंह, जीवन लुइँटेलको बारेमा भिडियो बनाउनुहोस् भनेर कमेन्ट गर्नुभएको थियो। यसले एउटा कुरा स्पष्ट देखाउँछ, कलाकार पर्दाबाट टाढा हुन सक्छन् तर दर्शकको मनबाट कहिल्यै टाढा हुन सक्दैनन्। आज पनि उनीहरूका पुराना फिल्महरूका दृश्य वा गीतहरू हेर्दा धेरै दर्शकले पुराना दिन सम्झिन्छन्। त्यही कारणले बेला बेलामा उनीहरूको कमब्याकको चर्चा सामाजिक सञ्जालमा पनि भइरहन्छ, हुने गर्छ। नेपाली फिल्म उद्योगले धेरै स्टार जन्मायो, धेरै नयाँ अनुहार पनि आयो, तर सुमन सिंह र जीवन लुइँटेलले आफ्नो समयमा बनाएको छुट्टै पहिचान, लोकप्रियता र प्रभाव आज पनि धेरै दर्शकका लागि विशेष छ। त्यसैले उनीहरूको फिल्मी यात्रा धेरैका लागि अधुरो महसुस हुन्छ। अब तपाईँलाई एउटा प्रश्न, यी दुई मध्ये तपाईँलाई कसको अभिनय बढी मन पर्थ्यो र यदि अवसर मिल्यो भने के तपाईँ सुमन सिंह र जीवन लुइँटेललाई फेरि नेपाली फिल्मको पर्दामा कमब्याक गरेको हेर्न चाहनुहुन्छ? आफ्नो विचार तल कमेन्टमा अवश्य लेख्नुहोला। यदि भिडियो मन पर्यो भने सुरेश बोहरा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै नेपाली सिनेमाका रोचक कथा, कलाकारको जीवन यात्रा र चलचित्रका अनसुना तथ्यहरू लिएर फेरि भेट्नेछौँ। अहिलेलाई नमस्ते, बाई बाई, धन्यवाद। जय देश, जय नेपाली सिनेमा साथीहरू।